जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी महाकाल भैरवको दर्शन गर्न जाँदैछौँ। महाकाल भैरवको मन्दिर टुँडिखेलको छेउमै छ। टुँडिखेल काठमाडौँ उपत्यकाको केन्द्र भागमा रहेको छ। टुँडिखेलको वरिपरि वीर हस्पिटल, सैनिक हस्पिटल, आरएनएसी, सञ्चयकोष भवन, धरहरा, सुनधारा, शहीद गेट, भद्रकाली, ढुकुटी मण्डप, रत्न पार्क पर्दछ। महाकाल भैरवको मन्दिर सँगै सैनिक मञ्च रहेको छ। महाकाल भैरव भगवान शिवजीबाट नै उत्पन्न हुनुभएको मानिन्छ। भगवान शिवजीले आवश्यकता अनुरूप शक्तिको उत्पत्ति गर्ने हुने हुँदा भैरव देवतालाई धर्म र सत्यको रक्षाको लागि उत्पन्न गर्नुभएको मानिन्छ। त्यस अनुरूप महाकाल भैरवलाई काठमाडौँको रक्षकको रूपमा मान्ने गरिन्छ। सङ्कटलाई शनिदेवको शान्ति स्वस्तिको लागि मानिन्छ भने महाकाल भैरवलाई केतुको प्रकोपबाट बच्न वा रक्षा गर्नको लागि पनि पूजाआजा गरिन्छ। घर परिवारमा सुख शान्ति, कार्यमा आएको बाधा अडचन, रोग व्याधिबाट मुक्त हुन र मनको शान्ति माग्ने गरिन्छ। म आज यहाँहरूलाई महाकाल भैरव कसरी स्थापना हुनुभयो भन्ने किंवदन्तीको बारेमा बताउनेछु। प्राचीन समयमा शाश्वत वज्र नाम गरेका एकजना तान्त्रिक जाडो महिनामा आफ्नो घरको छतमा बसी घाम तापिरहनु भएको थियो रे। त्यसै बेला घामलाई बादलले छेकिदिएछ र अँध्यारो भएछ। एकछिनसम्म त शाश्वत वज्र त्यसै बसिरहेछन्। निकै बेरसम्म पनि घाम नलागेपछि यसो आकाशतिर हेर्दा एउटा कालो बादल देखेछन्। त्यो बादल सामान्य बादल जस्तो लागेनछ उनलाई र उनी घरबाट तल झरेर हालको टुँडिखेल भएको ठाउँमा आएछन् र त्यो बादलभित्र केही छन् जस्तो लागि त्यसलाई तल झार्नको लागि मन्त्र गर्न थालेछन्। धेरै समयसम्म कोसिस गरेपछि त्यो बादल तल झरेछ। तान्त्रिकले मन्त्रद्वारा बन्दी बनाएछन् र सोधेछन्, तपाईँ को हुनुहुन्छ र कहाँ जान लाग्नु भएको? त्यस बादलबाट महाकाल भैरवको रूप लिई आफू महाकाल भैरव भएको र काशीमा पनि मणिकर्णिकामा स्नान गरी विश्वनाथको दर्शन गर्न भनी तीर्थ हिँडेको बताउनु भएछ। त्यो कुरा सुनि तान्त्रिकले महाकाल भैरवलाई शक्तिको प्रतीक ठानी यहाँको मानिसको संरक्षण र उद्धारको लागि यहीँ बस्न आग्रह गरेछन्। तर आफू तीर्थ हिँडेको हुँदा यहाँ बस्न नमिल्ने भनी महाकाल भैरवले अस्वीकार गर्नुभएछ। महाकाल भैरवको यस्तो वचन सुनि तान्त्रिकले आफ्नो तन्त्र विद्याको शक्तिद्वारा विश्वनाथ भगवान र मणिकर्णिका नदीको पानी पोखरी बनाई यही अगाडि स्थापना गरिदिएछन्। यसरी तीर्थलाई नै यही स्थापना गरिदिएपछि महाकाल भैरव यहाँ बस्न राजी हुनुभएछ। आफूसँगै आएको बादललाई एउटा शिलाको रूपमा परिणत गराई आफ्नो अंश यहीँ रहने भनी त्यस शिलालाई मूर्तिको रूपमा राख्नु भन्नुभएछ र आफू विशेष समय शनिबार र मङ्गलबार यहाँ आउने कुरा बताउनु भएछ। यस मन्दिरमा शिलाको रूपमा विश्वनाथ भगवान रहनुभएको छ र मणिकर्णिका नदीको रूपमा रहेको पोखरीलाई सैनिक हस्पिटल बनाउँदा पुरेको भन्ने भनाइ सुनिन्छ। यस मन्दिरसँगै टुँडिखेलमा भगवान नारायणको, सरस्वतीको र अन्य पनि धेरै देवीदेवताहरूको मन्दिर थियो रे। सैनिक मञ्च बनाउनको लागि सो मन्दिरहरूलाई विस्थापित गरिएको भन्ने भनाइ पनि पाइन्छ। भैरवको मूर्तिमा पसिना पनि आएको भन्ने भनाइ छ, तर मूर्तिमा पसिना आउनुलाई धार्मिक रूपमा कष्टको सङ्केत मानिन्छ। समय परिस्थिति अनुरूप मानिसहरूले धर्मलाई साथ दिए पनि नदिए पनि महाकाल भैरवले यस उपत्यकाको संरक्षक बनी सबैलाई आशीर्वाद दिइ नै रहनु भएकै छ। यस मन्दिरप्रति बौद्ध धर्मावलम्बीहरूको पनि उत्तिकै आस्था र विश्वास रहेको छ। हुन त बुद्ध भगवानलाई नारायणको नै अवतारको रूपमा मानिन्छ। यसकारण पनि हिन्दू र बौद्ध धर्म एक अर्कासँग सम्बन्धित छन्। बौद्ध ग्रन्थको इतिहासमा यस टुँडिखेलको सम्बन्ध भृकुटीसँग पनि रहेको पाइन्छ रे। भृकुटीको विवाह तिब्बतका राजा सोन्चन गोम्पोसँग गर्दा जन्ती यहीँ बसेर भृकुटीलाई दिएको दाइजो सबै जम्मा गरी यही ठाउँबाट बिदाई गरेको थियो भन्ने भनाइ रहेको पाइन्छ। हाम्रो देश नेपाल पौराणिक र ऐतिहासिक महत्त्वले भरिएको देश हो। यस देशको सभ्यता, पुराण र इतिहासहरू अझैसम्म पनि जीवन्त रूपमा रहेको छन्। हामीले यसलाई गौरव ठानी मनन गर्नुपर्ने हुन्छ। हामी सधैँ स्वाभिमानी थियौँ, छौँ र रहिरहनेछौँ।
त्यसै कारणले नै होला गीतकारले लेखेका होलान्, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो। मेरो यस्तै भिडियोहरू हेर्नको लागि मलाई प्रोत्साहन स्वरूप सब्सक्राइब गर्नुहोला। जय चन्द्र सूर्य।